संसदमा भएको घम्साघम्सीको घटनाको सम्बन्धमा जाँचबुझ गर्न गठित समितिद्वारा प्रतिवेदन तयार। सभामा मर्यादा विपरीतका कार्य गर्ने सांसदहरूलाई कारबाही गर्ने कि नगर्ने भन्ने कुरा सभामुखकै हातमा निहित रहेको निष्कर्ष। अर्थतन्त्रप्रति प्रधानमन्त्री बालेन्द्र शाहको चासो, निजी क्षेत्रका प्रतिनिधिसँग औपचारिक छलफल सुरु। प्रधानमन्त्रीसँगको छलफलपछि निजी क्षेत्रमा सकारात्मक तरंग पैदा। गुनासो व्यवस्थापनलाई थप प्रभावकारी बनाउन ऊर्जा र पर्यटन मन्त्रीले गरे हेलो सरकारको अवलोकन। कांग्रेसको संस्थापनितर समूहद्वारा पार्टी एकतालाई पहिलो प्राथमिकतामा राख्दै आपसी सहमतिबाट अघि बढ्नुपर्ने निष्कर्ष। एकता पहिलो प्राथमिकता भए पनि संस्थापनले नमाने विकल्पमा पनि जान तयार। कांग्रेस नेता पूर्णबहादुर खड्काले भन्नुभयो, सभापतिले चाहे भने मात्रै पार्टी विभाजन हुन्छ। मुख्य सचिव चयनमा पनि वरिष्ठता ओझेलमा। सरकारद्वारा गोविन्द बहादुर कार्कीलाई मुख्य सचिवमा बढुवा। वरिष्ठ सचिवहरू आफूभन्दा जुनियर व्यक्तिलाई ल्याएकामा असन्तुष्ट। सरकारद्वारा विदेशी सम्बन्धनका कलेजमा थप कडाई, अब उत्कृष्ट 1000 भित्रका विश्वविद्यालय मात्रै योग्य। कन्सल्टेन्सी खोल्न 25 लाख धरौटी राख्नुपर्ने। विदेशमा विद्यार्थी अलपत्र परे संस्थाबाटै क्षतिपूर्ति भराइने। वैदेशिक रोजगार विभागको कडा एक्सन, एकै दिन 18 नयाँ मुद्दा दर्ता, 29 जना विरुद्ध पक्राउको तयारी। सम्पत्ति शुद्धिकरणको कार्यलाई अझ सशक्त रूपमा बनाएर अगाडि बढ्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। वातावरण मन्त्री गीता चौधरीको निर्देशनमा काठमाडौँमा सवारी साधनको प्रदूषण परीक्षण। आधाभन्दा बढी सवारी साधन मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइयो। चितवन राष्ट्रिय निकुञ्जबाट गाउँ पसेको ध्रुवे हात्तीलाई नियन्त्रण गर्न अनुगमन सुरु। उक्त हात्तीलाई नियन्त्रणमा लिई रेडियो कलर गर्न मन्त्री गीता चौधरीको निर्देशन। मृतकको परिवारलाई 20 लाख राहत प्रदान गरिने। संसदमा हर्क साम्पाङको प्रश्न, मन्त्री र प्रधानमन्त्रीलाई गाली गरे थुनामा पठाइन्छ भने सांसदलाई गाली गर्नेलाई के गर्ने? अभिषेक गिरीको दादागिरी, कारागारभित्र र बाहिर त्रासै त्रास, धम्क्याएर काठमाडौँको घर कब्जा। सरकारले बजेटको कमजोरी स्वीकार गरेपछि पारित भयो कोशी प्रदेश सभाको बजेट। प्रतिपक्षी दलले भन्यो सरकार प्रदेशका लागि बोझ भयो। राहदानी विभागले राहदानी सेवालाई नयाँ प्रणालीमा रूपान्तरण माइग्रेसन गर्न लागेकाले 2 दिन अब राहदानी सेवा बन्द हुने। आज र भोलिका लागि राहदानी सेवा बन्द रहने जानकारी। काठमाडौँ महानगरपालिकाले खाद्य सुरक्षा तथा गुणस्तर परीक्षणलाई प्रभावकारी बनाउन माइक्रोबायोलोजी प्रयोगशाला ल्याब सञ्चालनमा ल्यायो। विराटनगरमा नक्कली सिडिओ कार्यालय खडा गरी नागरिकता बनाउने गिरोह सक्रिय। राष्ट्रिय परिचय पत्र बनाउन आएकी महिलाबाट खुलियो रहस्य। निर्मला पन्त हत्या प्रकरणमा पटक पटक नाम जोडिँदै आएकी आचल बमले सामाजिक सञ्जाल मार्फत लामो टिप्पणी सार्वजनिक गर्दै आफू र आफ्नो परिवार निर्दोष रहेको गरिन् दावी। विदेश खबरमा अमेरिका इरान युद्धविराम भङ्ग, महत्वपूर्वमा फेरि सैन्य टकरावको खतरा। विश्वकप प्रसङ्गमा अर्जेन्टिना फुटबल संघमाथि अमेरिकाको संघीय अनुसन्धान ब्युरो एफबीआईद्वारा अनुसन्धान सुरु। र फिफा विश्वकप 2026मा आज विश्राम, अब फ्रान्स र मोरक्को बीच क्वार्टर फाइनलको महायुद्ध हुने। यी हुन् आज असार 25 गते बिहिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजका शीर्षकहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार 25 गते बिहिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुलाई महिनाको 9 तारिक 2026। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिचिदिनुहोला। आउनुहोस् अब लागौं पुरा समाचारतर्फ। प्रतिनिधि सभाको गत जेठ 17 गतेको बैठकमा भएको घम्साघम्सीको घटनाको सम्बन्धमा जाँचबुझ गर्न गठित समितिको प्रतिवेदन तयार भएको छ। जाँचबुझ समितिले आफ्नो प्रतिवेदन सभामुख डोलप्रसाद अर्याललाई बुझाएको छ। त्यस दिन विपक्षीहरूको विरोध र नाराबाजीका बीच प्रतिनिधि सभाको बैठक चलेको थियो। त्यसक्रममा प्रतिपक्षी र सत्तापक्षका सांसद समेत बेलमा पुगेका थिए। कोही सांसद कुर्सीमाथि चढेका थिए भने कसैले रोस्टममै पुग्ने प्रयास गरेका थिए। प्रतिपक्षका सांसदको नाराबाजीका क्रममा प्रतिरोधमा सत्तापक्षका केही सांसद समेत कुर्सीमा चढेका थिए। यो विषयमा जाँचबुझ गरी क्षति यकिन गर्न सभामुख डोलप्रसाद अर्यालले चैत्र 18 गते प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ समिति गठन गर्नुभएको थियो। उक्त समितिले औपचारिक रूपमै सभामुखलाई समितिको प्रतिवेदन बुझाएको हो। अधिकारीका अनुसार अध्ययनले ठूलो क्षतिको विवरण भेटाएको छैन। ठूलो नोक्सानी, भौतिक क्षति छैन। संयोजक अधिकारीले भन्नुभयो, यकिन गरेर क्षतिको कुरा गरिएको छैन। अधिकारीका अनुसार सभामुखको उद्देश्य क्षतिको विवरण हेर्ने थियो। समिति गठनको इन्टेन्सन क्षति कति भयो हेर्ने थियो। त्यसअनुसार टीओआर दिइएको थियो। अधिकारीले भन्नुभयो, साथै आगामी दिनमा सभालाई व्यवस्थित र मर्यादित बनाउन के गर्नुपर्छ, यसको भूमिका के हुन्छ, कुन पक्षले के ध्यान दिनुपर्छ भनेर सभामुखले टीओआर दिनुभएको थियो। त्यसअनुसार प्रतिवेदन तयार भएको छ। तर त्यस दिन भएका सभामा भएका मर्यादा विपरीतका कार्य गर्ने सांसदहरूको गतिविधि भन्ने प्रतिवेदनमा समेटिएको संसद सचिवालय स्रोतले जनाएको छ। सचिवालय स्रोतका अनुसार डेस्कमाथि चढेका।
सांसदहरूको नाम प्रतिवेदनमा छ। नेकपा एमालेकी सांसद रंगीला यादव र राष्ट्रिय स्वतन्त्र पार्टीका अशोक कुमार चौधरीका गतिविधिलाई भिडियो हेरेर त्यसका विवरण समावेश गरिएको छ। प्रतिनिधि सभाको सभाकक्षमै रहेर भिडियो संवाद गर्ने सांसदको नाम पनि समावेश छ। सांसदहरूका गतिविधि समेटेर प्रतिवेदन दिएकाले उनीहरूका हकमा सचेत गराउने वा के गर्ने भन्ने अधिकार सभामुखकै हातमा रहेको निष्कर्षमा सीमित छ। प्रतिनिधि सभा नियमावलीमा समेत यसको कार्यान्वयनको जिम्मा सभामुखको भएकोले संसदका गतिविधि हेरेर के गर्ने वा नगर्ने, सजाय दिने वा नदिने भन्ने निर्णय पनि सभामुखले नै लिन उपयुक्त हुने भनेर सुझाइएको छ। मन्त्रीलाई उद्योगी व्यवसायी नभेट्न निर्देशन दिनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले निजी क्षेत्रका प्रतिनिधिसँग औपचारिक छलफल सुरु गर्नुभएको छ। अर्थतन्त्रप्रति चासो राख्दै प्रधानमन्त्रीले उद्योगी व्यवसायलाई खुलेर आफ्ना कुरा राख्न लगाउनु भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा निजी क्षेत्रमाथि पनि आक्रमण भएको थियो। निजी लगानीका व्यापार व्यवसायमा पनि तोडफोड र आगजनी भयो। त्यसपछि निजी क्षेत्र त्रसित थियो। फागुन 2082 को निर्वाचनमा बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार गठन गर्यो। सरकार गठन भए लगत्तै उद्योगी व्यवसायमाथि धरपकड सुरु भए पनि निजी क्षेत्र झनै सशङ्कित भएको थियो। सरकारले संवाद नगर्ने र धरपकड मात्रै गर्दा निजी क्षेत्रको मनोबल कमजोर बनेको थियो। सरकारले निजी क्षेत्रलाई सुन्छ सुन्दैन भन्ने व्यवसायीहरू दुविधामा थिए। त्यसले गर्दा पनि उद्योगी व्यवसायमा लगानी थप्ने, भएको लगानी पनि झिक्ने वा घटाउने भन्ने निर्णय गर्ने अवस्थामा उनीहरू थिएनन्। तर सरकार गठन भएको 3 महिनाभन्दा लामो समयपछि प्रधानमन्त्रीले निजी क्षेत्रका कुरा सुन्न छाता संगठनका प्रतिनिधिलाई आफ्नै कार्यकक्षमा बोलाएर छलफल गरेपछि निजी क्षेत्र सकारात्मक देखिएको छ। यसअघि मन्त्री परिषद सदस्यलाई उद्योगी व्यवसायीसँग नभेट्न निर्देशन दिनुभएका प्रधानमन्त्रीले निजी क्षेत्रलाई बोलाएर सुनेकैमा निजी क्षेत्र उत्साहित भएको भन्दै एक व्यवसायीले बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्षमा 7% को आर्थिक वृद्धिको लक्ष्य लिएको छ। त्यो आर्थिक वृद्धि हासिल गर्न निजीको सहकार्य बिना असम्भव हुने स्पष्ट भएपछि प्रधानमन्त्रीले ढिलै भए पनि निजी क्षेत्रको रचनात्मक सहयोग खोजेको उहाँले बताउनुभयो। अर्थतन्त्रमा निजी क्षेत्रको हिस्सा 80% भन्दा धेरै अवस्थामा उद्योगी व्यवसायीसँग दूरी बढाएर नहुने बुझाइमा प्रधानमन्त्री पुगेको उहाँको निष्कर्ष छ। सरकार गठन भए लगत्तै उद्योगी व्यवसायप्रति सरकारको धरपकडको सन्दर्भमा समेत प्रधानमन्त्रीले डराउन नपर्ने आश्वासन व्यवसायीलाई दिएको ती व्यवसायीको भनाइरहेको छ। व्यापारीसँग भेट्दै नभेट्नु भन्ने सर्कुलर जारी गरेको सरकारका प्रमुखले भेट सुरु गर्दा आइस ब्रेक भएको निजी क्षेत्रले मानेको छ। प्रधानमन्त्री शाहले निजी क्षेत्रप्रति सरकार सकारात्मक रहेको नेपाल उद्योग परिसंघ महानिर्देशक घनश्याम ओझाले बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज पौडेलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सञ्चालित हेलो सरकार शाखाको अवलोकन तथा निरीक्षण गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषदको बैठकपछि प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहसँगै मन्त्रीद्वय श्रेष्ठ र पौडेलले हेलो सरकार शाखाको अवलोकन गर्दै गुनासो व्यवस्थापन प्रणाली, सेवा प्रवाह र गुनासो फर्च्युटको अवस्थाबारे जानकारी लिनुभएको हो। अवलोकनका क्रममा दुवै मन्त्रीले हेलो सरकारमा आउने नागरिकका गुनासाबारे चासो व्यक्त गर्दै सम्बन्धित मन्त्रालयले गुनासो समयमै सम्बोधन गर्न तत्पर रहेको बताउनु भएको थियो। उहाँहरूले नागरिकका प्रत्येक गुनासोप्रति गम्भीर हुन र प्रभावकारी समन्वयका साथ काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। उहाँहरूले गुनासोको संख्या बढ्दै जानाले वर्तमान सरकारप्रति नागरिकको विश्वास पनि बढेको उल्लेख गर्दै प्राप्त गुनासो समयमै फर्च्युट गर्ने कार्यलाई उच्च प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। मन्त्रालयसँग सम्बन्धित गुनासो छिटो सम्बोधनका लागि समन्वय संयन्त्रलाई थप प्रभावकारी बनाइने मन्त्रीद्वय श्रेष्ठ र पौडेलको भनाइ थियो। नेपाली कांग्रेसको संस्थापन इतर समूहले पार्टी एकतालाई पहिलो प्राथमिकतामा राख्दै आपसी सहमतिबाट अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा 3 दिनसम्म चलेको बैठकले पार्टी एकतालाई पहिलो प्राथमिकतामा राख्दै आपसी सहमतिबाट अघि बढ्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकको निष्कर्ष सुनाउँदै नेता मिन विश्वकर्माले सदस्यता अद्यावधिकका नाममा खडा गरिएका अवरोधहरू हटाएर सहमतिका आधारमा अघि बढ्नुपर्ने बैठकले निष्कर्ष निकालेको जानकारी दिनुभयो। सदस्यताको अद्यावधिक प्रक्रियामा देखिएको विवाद समाधान गरेर सभापति गगन थापा महामन्त्री हुँदा टुङ्गिएको क्रियाशील सदस्यता नवीकरण प्रक्रियालाई मान्यता दिएर अगाडि बढ्नुपर्ने इतर समूहको भनाइ छ। सबै साथीहरूका कुराको समग्र निष्कर्ष पार्टी एकतालाई पहिलो प्राथमिकता दिनुपर्छ। यसका लागि अद्यावधिकका नामबाट जसरी बारियर्सहरू खडा भएका छन्, नेता विश्वकर्माले निष्कर्ष सुनाउँदै भन्नुभयो, त्यसका बारेमा सहमति गरेर गगन थापा नै संयोजक हुँदा जसरी क्रियाशील सदस्यताको नवीकरण टुङ्गिसकेको थियो त्यसलाई मान्यतामा राखेर अगाडि बढ्नुपर्छ। बैठकमा धारणा राख्ने नेताहरूले सोमबार र मंगलबार व्यक्त गरेको धारणा अनुसार नै आवश्यक परे विकल्पमा जान पनि तयार हुनुपर्ने निष्कर्ष दोहोर्याएका छन्। यदि यी दुई कुरामा कुनै पनि मानिएनन् भने हामी विकल्पमा जान पनि तयार हुनुपर्छ भनेर हिजो अस्तिकै जसरी धारणा आए नेता विश्वकर्माले भन्नुभयो। कांग्रेसका पछिल्लो समय सदस्यता अद्यावधिक महाधिवेशन सम्बन्धी तयारी तथा संगठनात्मक विषयलाई लिएर मतभेद बढ्दै गएको छ। यही विवादका बीच इतर समूहले पार्टी एकतालाई केन्द्रमा राख्दै सहमति मार्फत निकास खोज्नुपर्ने धारणा सार्वजनिक गरेको छ। बैठक समापन गर्ने क्रममा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मालाई इंगित गर्दै पार्टी एकता गराउनु पर्नेमा निकै टाढा रहेको बताउनु भएको थियो। यस क्रममा उहाँले पार्टी विभाजन आफ्नो पक्षका कारण नहुने बताउनु भएको छ। चुनदेवीमा संस्थापन इतर समूहको बैठकमा बोल्दै उहाँले पार्टी एकता कायम राख्ने जिम्मेवारी सभापति गगन थापाको भएको बताउनुभयो। एकता गराउनु पर्ने नेताहरू नै अहिले टाढिएको टिप्पणी गर्दै खड्काले सभापतिले चाहे मात्रै पार्टी विभाजन हुने बताउनुभयो। पूर्णबहादुर खड्का विमलेन्द्र निधि चाहेर पार्टी विभाजन हुँदैन। उहाँले भन्नुभयो, सभापतिले चाह्यो भने मात्रै पार्टी विभाजन हुन्छ। उहाँले विगतमा पनि तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले चाहेकै कारण कांग्रेस विभाजन भएको बताउनुभयो। उहाँले सभापति थापाले पार्टी एकताका लागि पहल गर्न पर्ने बताउनु भएको छ। आफूलाई पदको लोभ नभएको बताउँदै उहाँले भन्नुभयो, मलाई पदको कुनै लोभ छैन, निर्णय गर्नुहोस्, हामी पछि लाग्छौं। सदस्यता अद्यावधिक प्रक्रियामा प्रश्न उठाउँदै उहाँले एआई प्रविधि प्रयोग गरेर सदस्यको सहमति बिनै 4 लाखभन्दा बढी सदस्यता नवीकरण गरिएको आरोप लगाउनु भएको छ। सरकारले निजामती सेवामा हाल कार्यरत दर्जनौं वरिष्ठ सचिवहरूलाई पन्छाउँदै गोविन्द बहादुर कार्कीलाई मुख्य सचिवमा बढुवा गरेको छ। मुख्य सचिव सुमन राज अर्याल 58 वर्षीय उमेर हदबाट अवकाश हुने भएपछि रिक्त हुने पदमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव कार्कीलाई मन्त्री परिषदको बैठकले बढुवा गरेको हो। सरकारले संघीय निजामती विधेयकमा प्रस्ताव गरेको 55-30 को अवधारणा यथावत रहे पनि ऐन जारी भएकै दिन मुख्य सचिव कार्की अवकाश हुनुहुनेछ। अहिलेको अवस्थामा कायम रहे 56 वर्षीय कार्की पुस 2085मा 58 वर्षीय उमेर हदबाट अवकाश हुनुहुनेछ। कार्कीभन्दा वरिष्ठ रहेका करिब 1.5 दर्जन सचिव यसै वर्ष अवकाशमा जाँदै हुनुहुन्छ। यो अवकाशमा जानेहरू बाहेक पनि कार्कीभन्दा वरिष्ठ अरू सचिवहरू रहेका छन्। उहाँहरू मध्येबाट कसैलाई पनि मुख्य सचिव बनाउन सकिन्थ्यो। वरीयता क्रमको 1 नम्बरमा किरण राज शर्मा रहनुभएको थियो, तर सरकारले वरीयतामा पछि रहेका कार्कीलाई नै मुख्य सचिव बनायो। अतिरिक्त समूहमा रहेका सचिव कृष्ण हरि पुष्कर गत मंगलबार अवकाश हुनुभयो। 27 असारमा अर्का सचिव खगेन्द्र प्रसाद नेपालले पनि अवकाश पाउँदै हुनुहुन्छ। सचिव किरण शर्मा 3 साउनमा, लोकनाथ पौडेल, हरि मैनाली, गोविन्द प्रसाद शर्मा साउनमा, दिल्लीराम शर्मा, बाबुराम अधिकारी भदौमा, गोपाल सिगदेल, राजकुमार श्रेष्ठ, सरजु कुमार वैद, रविलाल पन्त र राजेन्द्र प्रसाद मिश्र असोज र पुसमा कृष्ण बहादुर राउत अवकाश हुनुहुनेछ। मन्त्री परिषदले भने यिनीहरूबाट नियुक्त नगरी कार्कीलाई मुख्य सचिव बनाएको हो। सरकारले विदेशी सम्बन्धनका नाममा सञ्चालन भइरहेका कलेजको गुणस्तर सुधार र नियमनलाई थप प्रभावकारी बनाउन विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083 स्वीकृत गरेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले तयार पारेको उक्त नियमावली मन्त्री परिषदको बैठकले स्वीकृत गरेको हो। नयाँ नियमावलीसँगै नेपालमा विदेशी विश्वविद्यालयसँग सम्बन्धन लिएर सञ्चालन भइरहेका कलेजका लागि थप कडा मापदण्ड लागू हुने भएको छ। उच्च शिक्षाको गुणस्तर, विश्वसनीयता र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अभिवृद्धि गर्ने उद्देश्यले उक्त नियमावली ल्याइएको हो। नेपालमा सञ्चालनमा रहेका विदेशी विश्वविद्यालयसँग सम्बन्धन प्राप्त कलेजहरूका लागि नयाँ मापदण्ड लागू हुनेछ। नियमअनुसार सम्बोधन दिने विदेशी विश्वविद्यालय विश्वका उत्कृष्ट 1000 विश्वविद्यालयभित्र परेको हुनुपर्नेछ। यसअघि शिक्षा मन्त्रालयले सार्वजनिक गरेको व्यवस्था अनुसार विश्वविद्यालय विगत 5 वर्षको अवधिमा अन्तर्राष्ट्रिय र्याङ्किङमा निरन्तर समावेश भएको र अब कम्तीमा पनि एकपटक उत्कृष्ट 1000 भित्र परेको हुनुपर्ने प्रावधान राखिएको छ। त्यसैगरी सम्बन्धित कलेजले दुई चरणको क्वालिटी एसुरेन्स एन्ड एक्रिडिटेसन प्रक्रिया पूरा गरेको हुनुपर्नेछ। साथै कलेजको भौतिक पूर्वाधार, शैक्षिक क्षमता र उपलब्ध जनशक्तिको मूल्याङ्कनका आधारमा विद्यार्थी भर्ना कोटा निर्धारण गरिने व्यवस्था गरिएको छ। नयाँ मापदण्ड हाल सञ्चालनमा रहेका विदेशी सम्बन्धन प्राप्त कलेजमा पनि लागू हुनेछ। सरकारले तोकिएका मापदण्ड पूरा गर्न नसक्ने कलेजलाई सुधारका लागि निश्चित समय दिने र त्यस अवधिमा पनि मापदण्ड पूरा नगरेमा सम्बन्धन नवीकरण, नयाँ विद्यार्थी भर्नामा प्रतिबन्ध लगाउने वा आवश्यक कानूनी कारबाही अघि बढाउने तयारी गरेको छ।
यसैबीच वैदेशिक रोजगार विभागको कानूनी कारबाही, संस्थागत नवीकरण र गुनासो व्यवस्थापनका क्षेत्रमा महत्वपूर्ण कार्यहरू भएका छन्। विभागको दैनिक कार्य प्रगति विवरण अनुसार मुद्दा तथा अनुसन्धान शाखाले एकै दिन 18वटा नयाँ मुद्दा हिजो दर्ता गरेको छ। कानूनी प्रक्रियाका क्रममा 11वटा मुद्दामा मिलापत्र गरिएको छ भने 5 जनालाई पक्राउ गरी उपस्थित गराइएको छ। 13 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको र 16 जनाका लागि पक्राउ अनुमति लिइएको विभागले जानकारी दिएको छ। संस्था दर्ता शाखाका अनुसार सो दिन 52वटा म्यानपावर कम्पनी र 9वटा पूर्व प्रस्थान अभिमुखीकरण तालिम प्रदायक संस्थाको निजीकरण गरिएको छ। त्यसै संस्था अनुगमन शाखाले 2वटा राहदानी वितरण गर्नका साथै एक मेनपावर कम्पनीलाई पत्राचार गरेको छ। अनुगमनकै क्रममा 3वटा उजुरी निवेदन प्राप्त भएकामा एउटा मिलापत्र गरिएको र 6वटा उजुरीलाई टेलिफोन मार्फत समाधान गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुद्धिकरणको कार्यालयलाई अझ सशक्त बनाउनु पर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा मन्त्री वाग्लेले वित्तीय अपराधको अनुसन्धानलाई एकीकृत रूपमा एकै ठाउँबाट गर्ने गरी सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ ऐन विवरणलाई परिमार्जन गर्न खोजिएको समेत बताउनु भएको छ। उहाँले सम्पत्ति शुद्धिकरण मात्र नभई समग्र आर्थिक अपराध हेर्ने एउटा ठूलो छुट्टै निकाय नै आवश्यक पर्ने हो कि भन्नेबारे पनि छलफल भइरहेको जानकारी दिनुभयो। मन्त्री वाग्लेले सम्पत्ति शुद्धिकरणका केही प्रावधानलाई अध्यादेश मार्फत संशोधन गरे पनि अहिले संशोधनका क्रममा ल्याइएको व्यवस्थालाई सच्याएर पुरानै कानूनी व्यवस्थामा फर्काइएको बताउनुभयो। विगतमा कसैलाई पनि दुःख दिने नियतका साथ उजुरीको दुरुपयोग भएको उल्लेख गर्दै उहाँले त्यस्ता समस्यालाई समाधान गर्नका लागि केही विषयमा संशोधन गरिएको धारणा राख्नु भएको छ। कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीको निर्देशनमा वातावरण विभाग र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँमा सवारी साधनको प्रदूषण परीक्षण गरेका छन्। प्रदूषण परीक्षणका क्रममा 38वटा सवारी साधन जाँच गर्दा 20वटा अर्थात् 52.64% सवारी साधनले सरकारले तोकेको प्रदूषण मापदण्ड पूरा नगरेको पाइएको वातावरण विभागले जनाएको छ। वातावरण विभागका उपनिर्देशक सरोज कुमार चौधरीका अनुसार बबरमहल स्थित सडक विभाग अगाडि गरिएको परीक्षणमा मापदण्ड पूरा नगर्ने सवारी साधनहरूमाथि तत्काल कानूनी प्रक्रिया अघि बढाइएको छ। बबरमहल स्थित सडक विभाग अगाडि 38वटा सवारी साधनको प्रदूषण परीक्षण गरिएको थियो। तीमध्ये 20वटा सवारी साधनले तोकिएको प्रदूषण मापदण्ड पूरा नगरेको पाइयो। मापदण्ड उल्लङ्घन गर्ने सवारी साधनमाथि प्रचलित कानून अनुसार कारवाही प्रक्रिया अघि बढाएको छौं, उपनिर्देशक चौधरीले भन्नुभएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट गाउँ पसेको ध्रुवे हात्तीलाई नियन्त्रण गर्न अनुगमन सुरु गरिएको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको निर्देशनमा हात्ती नियन्त्रणका लागि प्रयास भइरहेको छ। गत असार 20 गते भरतपुर महानगरपालिका 23 बेलहट्टामा ध्रुवे हात्तीको आक्रमणमा परी आमा छोराको ज्यान गएको थियो। चितवनको माडी नगरपालिका वार्ड नम्बर 1 घर भई हाल भरतपुर महानगरपालिका 23 बस्ने बेलहट्टाका 25 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेको ज्यान गएको थियो। हात्तीलाई नियन्त्रणमा लिन निकुञ्ज नेपाली सेना र राष्ट्रिय प्रकृति संरक्षण कोषको प्राविधिक टोली परिचालन गरी 24 घण्टा अनुगमन गरिरहेको मन्त्री चौधरीले बताउनुभयो। हात्ती निकुञ्जभित्रको उपयुक्त स्थानमा फेला परेको खण्डमा डाट गरी रेडियो कलर जडान गर्ने गरी तयारी गरिएको उहाँले बताउनु भएको छ। यसैबीच वन मन्त्री चौधरीले हात्ती मध्यवर्ती क्षेत्रका बस्तीतर्फ आउन लागेको सूचना सम्बन्धित स्थानीयवासीसम्म समयमै पुर्याई आवश्यक सजगता अपनाउन अनुरोध समेत गरिसकेको छ। ध्रुवे हात्तीको आक्रमणमा परेर ज्यान गुमाएका मृतकको परिवारलाई तत्कालै राहत उपलब्ध गराइएको पनि मन्त्री चौधरीले बताउनु भएको छ। 3 दिनभित्रै मृतकको परिवारलाई राहत उपलब्ध गराइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मृतकका परिवारलाई मृतक 10 लाखका दरले जम्मा 20 लाख रुपैयाँ प्रदान गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमाका विषयमा जवाफ दिनका लागि प्रधानमन्त्रीलाई रुलिङ गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा अध्यक्ष साम्पाङले प्रधानमन्त्रीले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिलाई सच्याउनु पर्ने माग गर्दै प्रतिपक्षको आन्दोलन जारी रहेको भन्दै यस विषयमा रुलिङ गर्न माग गर्नुभएको हो। उहाँले संसदको नियम एक पक्षले मान्ने र अर्को पक्षले नमान्ने व्यवस्था आए त्यसले अराजकता निम्त्याउने धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूलाई सदनमा नियमित उपस्थित गराउन समेत सभामुखको ध्यानाकर्षण गराउनु भएको छ।
कुनै समय गुण्डा नाइकेका रूपमा चर्चा पाएका अभिषेक गिरीले अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष कैद बसेर 5 चैत 2079मा छुट्दा भनेका थिए, हिजो अन्जानमा गल्ती भयो, अब सामाजिक काममा लाग्छु। गल्ती महसुस गरेका उनले समाज सेवा गर्ने भन्दै गिरी फाउन्डेसन खोलेका थिए। गाउँ टोल तथा दुखीलाई सहयोग गर्ने उनको शैलीले केहीलाई आश्चर्यचकित पनि बनायो। गिरीको समाजसेवा रत्नाकार डाकु पनि वाल्मीकि ऋषि बन्न सक्छ भन्ने उदाहरण जस्तै देखिन थाल्यो। कारागार बसेर निस्केपछि सुध्रिएको उनको आनी बानीले यस्तै देखाउँथ्यो। तर बिस्तारै समाजसेवाको आवरणमा गिरीले पुरानै धन्दा चलाइरहेको खुलासा भएको छ। पुरानो छविलाई ढाक्न समाजसेवा गरे जस्तो गर्ने तर भित्री व्यवहार भने आपराधिक नै रहेको प्रहरीको अधिकारीहरू बताउँछन्। कतिसम्म भने कारागारबाट निस्किएका गिरीको दादागिरी कारागारभित्रैदेखि बाहिरसम्म फैलिएको छ। कारागारबाट निस्किएपछि पनि मोरङ कारागारभित्रको शासन भने गिरीले नै चलाउँथे। त्यति मात्र होइन, कोशीको राजधानीमा गिरीले चलाएको दादागिरीको साइनो काठमाडौँसम्म पनि फैलिएको छ। गिरीको दादागिरी काठमाडौँसम्म फैलिएपछि अनुसन्धानको सबैभन्दा ठूलो विश्लेषणकृत इकाइ केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई काठमाडौँ ल्याएर अनुसन्धान अघि बढाएको छ। सीआईबीका प्रवक्ता तथा एसएसपी अनुपम शमशेर जबराको अनुरूप अहिले गिरीमाथि ठगी तथा आपराधिक गतिविधिमा विश्वासघातको कसुरमा अनुसन्धान अघि बढाइएको छ। कोशी सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट प्रदेशसभाबाट पारित भएको छ। प्रदेशसभा बैठकले आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सरकारले प्रस्तुत गरेको 40 अर्ब 44 करोड 98 लाख रुपियाँको बजेट हिजो बल्ल पारित भएको हो। बजेट पारित गराउनका लागि सत्तारूढ नेकपा एमाले र नेपाली कांग्रेसले आफ्ना सांसदहरूलाई व्हिप नै जारी गरेका थिए। प्रदेशसभाबाट बहुमतले बजेट पारित भए पनि गत 1 असारमा प्रस्तुत बजेटमाथि संसदमा छलफल हुनु अघि नै संशोधनको माग राख्दै सत्तारूढ नेकपा एमाले र कांग्रेसका सांसदले हस्ताक्षर अभियान नै चलाएका थिए, जसका कारण बजेटमाथिको छलफलको कार्यसूची अघि बढेन। सत्तापक्षका सांसदले विरोध गरेपछि असार 11, 16 र 18 गतेका लागि तय गरिएका प्रदेशसभा बैठक पनि बस्दै नबसै स्थगित भएका थिए। गत शुक्रबारको बैठक बस्नु अघि नै सत्तारूढ दलका सांसद र सरकारबीच सहमति भयो। संसदमा सरकारले आफ्नो कमजोरी स्वीकार्ने र साउनभित्र बजेटको असन्तुलन मिलाउने। त्यसपछि मुख्यमन्त्री कार्कीको तर्फबाट मन्त्री विदुर लिङथेपले संसदको रोस्टममै उभिएर कमजोरी सच्याउने बताउनु भएको थियो। बजेटमाथि छलफल नै अघि नबढी सच्याउने अभिव्यक्ति आएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीको आलोचना भएको हो। गत शुक्रबारको प्रदेशसभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री लिङथेपले विभिन्न मन्त्रालयहरूको विनियोजनबाट कुल 1 अर्ब रुपैयाँ निकाल्ने घोषणा गर्नुभएको थियो। उता लुम्बिनी प्रदेशसभाले आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक बजेट बहुमतले पारित गरेको छ। प्रदेशसभाको आठौं अधिवेशन अन्तर्गत बसेको 17औं बैठकले आगामी आर्थिक वर्षको बजेट बहुमतले स्वीकृत गरेको हो। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले आर्थिक वर्ष 2083-84 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट रकम विनियोजन तथा खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सभामा प्रस्तुत गर्नुभएको थियो। सभामुख तुलाराम घरतीले उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दै बहुमतले पारित भएको घोषणा गर्नुभएको हो। बजेटको ठूलो हिस्सा केही मन्त्री, सत्तारूढ दलका मुख्य नेताको क्षेत्रमा खन्याइएको, जिल्लागत र क्षेत्रगत रूपमा चरम असन्तुलित भएको भन्दै विपक्षी दलसँगै सत्तारूढ दलका सांसदहरूको समेत चर्को असन्तुष्टि थियो। सांसदहरूको असन्तुष्टिका कारण प्रदेशसभा बैठक पटक पटक स्थगित हुँदा 2 दिनसम्म बजेटमाथि छलफल हुन सकेको थिएन। सत्तारूढ दल एमालेकै सांसदहरूले समेत बजेट मनपरी ढंगले विनियोजन गरेको भन्दै पुनर्लेखनको माग गर्दै आएका थिए। प्रदेशसभा बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यले बजेट विनियोजन देखिएको भन्दै असन्तुष्टि सम्बोधन गर्ने आश्वासन दिएपछि मात्रै बजेटमाथि छलफल अघि बढेको थियो। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुल 37 अर्ब 38 करोड 45 लाख रुपैयाँ बराबरको बजेट ल्याएको थियो। बजेट मध्ये चालुतर्फ 11 अर्ब 11 करोड 27 लाख 10 हजार रुपैयाँ र पुँजीगततर्फ 22 अर्ब 71 करोड 65 लाख 40 हजार रुपैयाँ विनियोजन गरेको थियो। राहदानी विभागले राहदानी सेवालाई नयाँ प्रणालीमा रूपान्तरण माइग्रेसन गर्न लागि 2 दिन राहदानी सेवा बन्द हुने जनाएको छ। विभागले जारी गरेको सूचनामा हाल सञ्चालनमा रहेको प्रणालीबाट नयाँ प्रणालीमा सेवा स्थानान्तरण गरिने भएकाले यही असार 25 र 26 गते अर्थात् जुलाई 9 र 10 तारिक अर्थात् आज र भोलि राहदानी सम्बन्धी सेवा बन्द रहनेछ। यसअघि विभागले असार 19 गते सार्वजनिक सूचना जारी गर्दै प्रणाली परिवर्तनका कारण उक्त 2 दिन सेवा अवरुद्ध हुने जानकारी गराएको थियो।
यद्यपि राहदानी सम्बन्धी अन्य सेवा बन्द रहे पनि विभागमा तयार भइसकेका राहदानी भने वितरण गरिने विभागले जानकारी दिएको छ। मोबाइलमा राहदानी संकलनका लागि SMS प्राप्त गरेका सेवाग्राहीले विभागमा सम्पर्क गरी आफ्नो राहदानी संकलन गर्न सक्ने विभागले जनाएको छ। काठमाडौँ महानगरपालिकाले खाद्य सुरक्षा तथा गुणस्तरीय परीक्षणलाई प्रभावकारी बनाउन माइक्रोबायोलोजी प्रयोगशाला ल्याब सञ्चालनमा ल्याएको छ। काठमाडौँ प्लाजामा स्थापना गरिएको ल्याबको सञ्चालन गरिएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले एक कार्यक्रमका बीच हिजो ल्याब सञ्चालनको शुभारम्भ गर्नुभएको हो। महानगरले आफ्नै प्रयोगशाला स्थापना गरेसँगै खाद्य नमुनाको परीक्षण छिटो हुने र बजार अनुगमनलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने कार्यवाहक प्रमुख डंगोलले बताउनु भएको छ। ल्याब नहुँदा बजार अनुगमनका क्रममा खाद्य व्यवस्था वस्तुहरूको प्रयोगशाला परीक्षणमा समस्या भोग्नु परेपछि आफैले ल्याब सञ्चालनमा ल्याएको जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले धेरै पहिलेदेखि नै माइक्रो बायोलोजी ल्याब स्थापना गर्ने प्रयास गरेको थियो, तर आज स्थापना गरिएको छ। हामीले बजार अनुगमनलाई निरन्तरता दिएका छौँ। अनुगमनको क्रममा धेरै समस्याहरू देखिने गरेका छन्। अनुगमनको क्रममा कतिपय वस्तुहरूको ल्याब टेस्टमा पठाउनु पर्ने हुन्छ, कतिपयमा दण्ड जरिवाना पनि हुनुपर्ने हुन्छ, उहाँले भन्नुभएको छ। यसअघि आफ्नै ल्याब नहुँदा परीक्षण प्रतिवेदन आउन ढिलाइ हुँदा अनुगमन प्रभावकारी रूपमा हुन नसकेको उहाँको भनाइ छ। आफ्नै प्रयोगशालाबाट प्रारम्भिक परीक्षण गर्न सकिने भएकाले अब अनुगमनलाई तीव्र र प्रभावकारी बनाउन सहज हुने उहाँले बताउनु भएको छ। विराटनगरमा मजदुरी गरेर जीवन निर्वाह गरिरहेकी एक महिला मनिषा कामतलाई नागरिकता कसरी बनाउने भन्ने प्रक्रिया थाहा थिएन। नागरिकता बनाउने सहज माध्यमको खोजीमा रहेका बेला उनको भेट विराटनगर 11 का करिब 65 वर्षीय अशोक कुमार श्रेष्ठसँग भयो। आफूलाई प्रशासनको प्रभावशाली व्यक्तिको रूपमा चिनाएका श्रेष्ठले मनिषा र उनका मामाको नागरिकता बनाइदिने प्रलोभन देखाए। त्यसबापत उनले मनिषाबाट 1,30,000 रुपैयाँ लिएका थिए। अरूको घरमा काम गरेर कमाएको रकम सहित कागजात र फोटो उनले महेन्द्र चोक पुगेर श्रेष्ठलाई बुझाएका हुन्। फोटोसहितको विवरण बुझाएको तेस्रो दिनमा श्रेष्ठले उनलाई महेन्द्र चोकमै बोलाएर नागरिकता थमाए। 30 वर्षीय दुई सन्तानकी आमा मनिषा नागरिक बन्न पाएकामा निकै उत्साहित थिइन्। सोही नागरिकता लिएर उनी बुधबार राष्ट्रिय परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालय मोरङमा पुगिन्, तर त्यहाँ पुगेपछि आफ्नो नागरिकता नै नक्कली भएको थाहा पाइन्। प्रशासनका कर्मचारीले उनको नागरिकता नक्कली भएको बताउँदा सुरुमा उनले विश्वास नै गरिनन्। तपाईहरूले नै जारी गरेको नागरिकता कसरी नक्कली हुन्छ भन्दै प्रश्न गरिन्। सोही विषयमा समयमा कार्यालयको अवस्था निरीक्षण गरिरहेका मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले मनिषाको कुरा सुनेपछि बोलाएर सोधपुछ गर्नुभयो। प्रमुख जिल्ला अधिकारी कटेलले नागरिकता नक्कली भएको पुष्टि गरेपछि मनिषा छाँगाबाट खसेझै हुनुभयो। मैले त उहाँलाई अशोक कुमार श्रेष्ठलाई भगवान जस्तै मानेर नागरिकताका लागि कति ढोगे, अहिले थाहा भयो सबै नक्कली रहेछ, उहाँले भन्नुभयो। त्यसपछि प्रमुख जिल्ला अधिकारी कटेलले नक्कली नागरिकता बनाउने गिरोहको खोजी सुरु गर्नुभयो। लगतै अशोक कुमार श्रेष्ठ पक्राउ परे। पक्राउ पर्दा उनको साथबाट थप 10 थान नागरिकता पनि फेला पर्यो। त्यसबाहेक दुईवटा नागरिकता लिएर गएकाहरू प्रशासनको सम्पर्कमा आएका छन्। श्रेष्ठको साथबाट फेला परेको नागरिकतामा नेपाल सरकारको होलोग्राम र जारी गर्ने अधिकृतको हस्ताक्षर दुरुस्त थियो। प्रशासनको छाप पनि प्रयोग भएको छ। सक्कली र नक्कली छुट्याउन नसकिने गरी लेमिनेसन पनि गरिएको थियो। ती नागरिकता जारी गर्ने अधिकृतको नाममा हाल कार्यरतदेखि सरुवा भइसकेका अधिकृतले हस्ताक्षर गरेका छन्। फेला परेका नक्कली नागरिकता 2068 सालदेखि 2082 सम्मको मिति राखेर जारी भएको देखिन्छ। जन्मदर्ता फारम, नागरिकता फारम, राष्ट्रिय परिचय पत्रका फारम र वडा कार्यालयलाई नागरिकता सिफारिसका लागि राखिएका निवेदन जस्ता थुप्रै सरकारी कागजात पनि उनको साथबाट फेला परेको छ। जिल्ला प्रशासन स्रोतका अनुसार अब उनी कार्यालय आइरहने व्यक्ति पनि हुन्। सामान्य देखिने श्रेष्ठले सुरुमा ती नागरिकताहरू राष्ट्रिय परिचय पत्र बनाइदिने प्रयोजनका लागि आफूले राखेको दावी गरेका छन्। उनले नक्कली भएको स्वीकार गर्नै मानेनन्। श्रेष्ठ पक्राउ परे लगत्तै यो धन्दामा संलग्न अर्का व्यक्ति विराटनगर 5 का धनदेव राजवंशीलाई पनि पक्राउ गरेको छ। राजवंशीले महेन्द्र चोकमा न्यू डोली फोटो सर्भिसेज नामक फोटो स्टुडियो सञ्चालन गर्दै आएका छन्। श्रेष्ठ र राजवंशीले सोही स्टुडियोलाई नक्कली नागरिकता छाप्ने अखडा बनाएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। निर्मला पन्त हत्या प्रकरणमा पटक पटक नाम जोडिँदै आएकी आँचल बमले सामाजिक सञ्जाल मार्फत लामो टिप्पणी सार्वजनिक गर्दै आफू र आफ्नो परिवार निर्दोष रहेको दावी पुनः दोहोर्याएकी छन्। उनले यसलाई आफ्नो अन्तिम सार्वजनिक प्रतिक्रिया भएको उल्लेख गर्दै अब यस विषयमा थप नबोल्ने बताएकी छन्। आँचलका अनुसार निर्मलाको घटना 2075 साउन 10 गते भएको थियो भने विवादित अम्बाको रुख त्यसको केही दिनपछि साउन 16मा 17 गते मात्रै काटिएको हो। रुख काट्नेको उद्देश्य प्रमाण नष्ट गर्नु नभई घरमा हुने भीडभाड, चोरीको जोखिम र बालबालिकाको सुरक्षालाई ध्यानमा राख्नु रहेको उनको दावी छ। प्रहरीले दबाब दिएर रुख काट्न लगाएको आरोपलाई उनले असत्य भनेकी छन्। उनले घरको भित्तामा रङ लगाएर प्रमाण मेटाइएको भनाई पनि अस्वीकार गरेकी छन्। घटनापछि 1-2 वर्षसम्म घरमा कुनै पनि रङरोगन नगरिएको र त्यसबेला पत्रकार रहेका रवि लामिछानेले समेत सो अवस्था प्रत्यक्ष देखेको दावी उहाँले गर्नुभएको छ। आँचलले आफूहरूलाई कुनै पनि प्रभावशाली व्यक्ति वा राजनैतिक संरक्षण प्राप्त भएको भन्ने आरोपलाई पनि मनगढन्ते भएको बताएकी छन्। प्रहरीबाट आफ्नो परिवारका सबै कल डिटेल जाँच भइसकेको र त्यसबाट आफूहरू निर्दोष रहेको पुष्टि भएको उनको दावी छ। साथै आफ्नी दिदीसँग जोडिएका विभिन्न अफवाहहरू पनि असत्य रहेको उल्लेख गरेकी छन्। घटनाका बेला आफू 14 वर्षकी नाबालिग रहेको स्मरण गराउँदै उनले मानव अधिकारकर्मी र केही सञ्चार माध्यमबाट चरित्र हत्या गरिएको आरोप लगाएकी छन्। हिरासतमा रहँदा अपमानजनक व्यवहार भोग्नु परेको उनी बताउँछिन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली वा कुनै पनि सरकारको संरक्षणका कारण आफू छुटेको भन्ने आरोप अस्वीकार गर्दै उनले कानून प्रक्रियाबाट निर्दोष साबित भएको दावी गरेकी छन्। साथै सामाजिक सञ्जालमा झुटा सूचना र अफवाह फैलाउने व्यक्तिमाथि अनुसन्धान गरी कारवाही गर्न सरकारसँग माग पनि गरेकी छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई मेसेज गर्दा पक्राउ परेका सचिव कृष्णहरि पुष्कर बुधबारबाट अनिवार्य अवकाशमा गएका छन्। नेपाल सरकारका सचिव पुष्करले सचिव पदको 5 वर्षे कार्यकाल पूरा गरी हिजोबाट अनिवार्य अवकाश पाएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अतिरिक्त जगेडा समूहमा रहेकै अवस्थामा उनी सेवाबाट विदा भएका हुन्। पुष्कर 2078 असार 24 गते सचिव पदमा बढुवा भएका थिए। निजामती सेवामा 2053 माघ 17 गतेबाट सुरु गरेका उनले सचिवका रूपमा अर्थ मन्त्रालय, राजस्व सचिव, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र उपराष्ट्रपतिको कार्यालय जस्ता महत्त्वपूर्ण निकायहरूमा जिम्मेवारी सम्हालिसकेका थिए। उपराष्ट्रपतिको कार्यालयमा कार्यरत रहँदा उनले राजदूत नियुक्तिको आवेदनका विषयमा पनि जानकारी माग्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई एसएमएस पठाएको आधारमा प्रहरीले उनलाई नियन्त्रणमा लिएर केही घण्टा सोधपुछ समेत गरेको थियो। उक्त घटनापछि सरकारले उनलाई प्रधानमन्त्री कार्यालयको अतिरिक्त समूहमा तानेको थियो र उनी एक कुनै पनि जिम्मेवारमा नफर्किकनै अवकाशमा गएका हुन्। 2031 साउन 13 गते जन्मिएका पुष्करले 52 वर्ष नपुग्दै र 30 वर्षे सेवा अवधि पूरा नहुँदै सचिव पदबाट अवकाश पाएका हुन्। पोखरा महानगरपालिकाले प्रस्तावित पोखरा बस पार्कभित्रको जग्गामा छानबिन भइरहेको भन्दै प्रतिवेदन नआउँदासम्म कुनै पनि पक्षलाई आफ्नो अधिकार दावी नगर्न आग्रह गरेको छ। महानगरले बस पार्कको जग्गा व्यवस्थापन तथा स्वामित्व सम्बन्धी विषयमा गठित छानबिन समितिको प्रतिवेदन नआउँदासम्म कुनै पनि पक्षले सार्वजनिक रूपमा आफ्नो अधिकार दावी गर्न नमिल्ने स्पष्ट पारेको छ। बस पार्कका लागि 2032 सालमा अधिग्रहण गरिएको जग्गा विभिन्न समयमा बिक्री, सट्टापट्टा, बसोबास तथा भोगचलनका लागि दिएको विषयमा कानून र प्रक्रिया समान रूपमा पालना नभएको गुनासा आएपछि महानगरले न्यायिक छानबिन गरेको जनाएको हो। महानगर प्रमुख धनराज आचार्यले छानबिन समितिको अन्तिम प्रतिवेदन नआउँदासम्म मेरो लालपूर्जा यति हो वा मेरो अधिकार यही हो भन्ने सार्वजनिक दावी गर्नु उपयुक्त नहुने बताउनुभयो। बस पार्कभित्र 600 व्यवसायीले सार्वजनिक हितका लागि आफ्नो व्यावसायिक स्थान छाडेर व्यवस्थापन प्रक्रियामा सहयोग गरिसकेको उल्लेख गर्दै उहाँले एउटा पेट्रोल पम्पलाई मात्र विशेष सुविधा दिनुपर्ने तर्क न्यायोचित नहुने बताउनुभयो। प्रतिवेदन प्राप्त भएपछि त्यसले ठहर गरे बमोजिम सबै लालपूर्जा भएका वा दावी गर्ने पक्षका हकमा समान कानूनी मापदण्डका आधारमा निर्णय लागू गर्नेछौं। तथ्य र कानूनी प्रक्रिया पूरा नहुँदै दावी गर्नु उचित हुँदैन। कानूनी राज्यमा मौखिक अनुमति वा अनौपचारिक सहमतिले स्थायी कानूनी अधिकार सिर्जना गर्दैन। कानून प्रक्रिया, समानता र न्यायका आधारमा नै अन्तिम निर्णय गर्नेछौं, महानगर प्रमुख आचार्यले भन्नुभयो। बस पार्कभित्रका सुकुम्बासीको छानबिन कार्य सम्पन्न भइसकेको र प्राप्त प्रतिवेदनका आधारमा अघि बढाइने सम्पूर्ण प्रक्रिया पारदर्शी रूपमा सार्वजनिक गरिने महानगरले जनाएको छ। भारत सरकारका पूर्व सचिव एवं चर्चित लेखक अनिल स्वरूपले नेपालमा जलविद्युत विकास र समृद्धिका पर्याप्त योजनाहरू भए पनि तिनको सफल कार्यान्वयनका लागि प्रशासनिक ढिलासुस्ती अन्त्य हुनुपर्ने बताउनु भएको छ। नेपाल रिपब्लिक लिमिटेडद्वारा आयोजित पावर नेपाल कन्क्लेभ 2083मा बोल्दै पूर्व सचिव स्वरूपले योजना बनाउनुभन्दा त्यसलाई कसरी समयमै सम्पन्न गर्ने भन्ने कार्यशैली अर्थात् how to do महत्त्वपूर्ण हुने स्पष्ट पार्नु भएको छ। नेपाल र भारत दुवै लोकतान्त्रिक मुलुक भएको चर्चा गर्दै उहाँले लोकतन्त्रमा योजना वा विचारको कुनै पनि कमी नहुने तर तिनको कार्यान्वयन निकै चुनौतीपूर्ण हुने बताउनु भएको छ। कुनै पनि योजना सफल हुनका लागि त्यो राजनीतिक रूपमा स्वीकार्य, सामाजिक रूपमा आवश्यक, प्राविधिक रूपमा सम्भव, वित्तीय रूपमा व्यवहारिक, प्रशासनिक रूपमा गर्न सकिने, कानूनी रूपमा सबल, भावनात्मक रूपमा जोडिएको र वातावरणीय रूपमा दिगो हुनुपर्ने 8 बुँदे मापदण्ड उहाँले प्रस्तुत गर्नुभएको छ। प्रशासनिक ढिलासुस्तीलाई विकासको मुख्य बाधक भएको औल्याउँदै स्वरूपले आफ्नो कार्यकालमा भारतमा ठूला योजनाहरूलाई गति दिन अपनाइएको सफल मोडेल सुनाउनु भएको छ। उहाँले भन्नुभयो, हामीले भारतमा फाइल रोकिने समस्या समाधान गर्न डिजिटल प्रणाली लागू गर्यौं, जसबाट कुन फाइल कुन अधिकृतको टेबलमा कति दिन र घण्टा बस्यो भन्ने कुरा सार्वजनिक रूपमा ट्र्याक हुन्थ्यो। यसले कर्मचारीलाई जिम्मेवार बनायो र 15 महिनामै 5 लाख करोड भारु बराबरका ठूला आयोजनाहरू स्वीकृत भए। नेपालले पनि कर्मचारी तन्त्रको ढिलासुस्ती अन्त्य गर्न फाइल प्रणालीलाई पूर्णत डिजिटल बनाउनु पर्ने उहाँको सुझाव छ। नेपालको बिजुली निर्यातका सम्बन्धमा उहाँले भारतलाई कुन समयमा कस्तो ऊर्जा आवश्यक छ भन्ने बुझ्न जरुरी रहेको बताउनुभयो। नेपालको रन अफ the river आयोजनाबाट उत्पादित बिजुली भारतमा पनि बढी हुने समयमा उत्पादन हुने भएकाले त्यसको बजार सीमित हुने उहाँको भनाइ थियो। नेपालले भारतको साँझको पिक आवरलाई लक्षित गरी जलाशययुक्त आयोजनाहरू निर्माण गरेमा मात्रै त्यो वित्तीय रूपमा आकर्षक र व्यवहारिक हुनेछ, उहाँले भन्नुभयो। आन्तरिक खपत र पर्यटन विकासमा पूर्वाधारको महत्त्वबारे बोल्दै पूर्व सचिव स्वरूपले नेपाल वायु सेवा निगमसँगको आफ्नो हालैको तितो अनुभव सेयर गर्नुभयो। संघीय संसदको पूर्वाधार विकास समितिले मुलुकभरका नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानीको सहज आपूर्ति सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकमा सभापति आशिष गजुरेलले सम्बन्धित निकाय र पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयलाई आगामी 15 दिनभित्र स्पष्ट कार्ययोजना सहितको विवरण उपलब्ध गराउन निर्देशन दिनुभएको हो। बैठकलाई सम्बोधन गर्दै सभापति गजुरेलले 77वटै जिल्लाका झण्डै 3 करोड नागरिकका लागि पर्याप्त र शुद्ध खानेपानीको व्यवस्था कहिलेसम्म हुन्छ भन्ने विषयमा ठोस र स्पष्ट जवाफ माग गर्नुभयो। उहाँले काठमाडौँ उपत्यका लगायत मुलुकभर खानेपानीको समस्या दिनानुदिन विकराल बन्दै गएकामा चिन्ता व्यक्त गर्दै स्वच्छ खानेपानीको व्यवस्थापन गर्नु राज्यको प्राथमिकता कर्तव्य भएको उल्लेख गर्नुभयो। समितिले सम्बन्धित आयोजनाका प्रमुखहरूसँग समन्वय गरी चाँडै स्थलगत अनुगमनमा जाने तयारी समेत गरेको छ। यसका लागि समितिले सरोकारवाला निकायहरूलाई आफ्नो प्राथमिकता र योजनाहरू उपलब्ध गराउन पत्राचार गर्ने भएको छ। आम नागरिकलाई शुद्ध खानेपानी कहिलेसम्म उपलब्ध हुन्छ भन्ने प्रश्नको ठोस उत्तर अझै पनि प्राप्त हुन सकेको छैन, उहाँले भन्नुभयो। त्यसैले आगामी 15 दिनभित्र स्पष्ट कार्ययोजना र समयसीमा टाइमलाइन सहितको विवरण उपलब्ध गराउन हामी निर्देशन दिन्छौँ, उहाँले भन्नुभयो। प्राप्त कार्ययोजनाका आधारमा समितिले नियमन र अनुगमनको प्रक्रिया अगाडि बढाउनेछ। बैठकमा सडक सुरक्षा विधेयक र विपदका समयमा यातायात प्रणाली सञ्चालन गर्ने विषयमा समेत छलफल भएको छ। यस सम्बन्धमा मन्त्रालयबाट कार्य भइरहेको जानकारी प्राप्त भएको र समितिले यसलाई निरन्तर फलोअप गर्ने सभापति गजुरेलले बताउनु भएको छ। विभिन्न जिल्लाबाट उपचार गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी र ओपीडीमा पुगेका बिरामीलाई गलत सूचना दिएर निजी अस्पतालमा जान प्रोत्साहित गर्ने 12 जना बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सप्तरीको अग्निसायर कृष्णा सबरन गाउँपालिका 3 बस्ने 37 वर्षीय रञ्जित कुमार चौधरी, सप्तरीकै राजविराज नगरपालिका 6 बस्ने 27 वर्षीय रविना मण्डल, भोजपुर आमचोक गाउँपालिका 8 बस्ने 35 वर्षीय हस्त श्रेष्ठ, धरान उपमहानगरपालिका 15 बस्ने 20 वर्षीय सागर पोखरेल, मोरङको लेटाङ नगरपालिका 3 बस्ने 29 वर्षीय साविन्त किराती रहेका छन्। त्यसैगरी धरान उपमहानगरपालिकाका 6 बस्ने 23 वर्षीय मनिष बुढाथोकी, उदयपुर चौदण्डीगढी नगरपालिका 5 का 40 वर्षीय उमेश कुमार चौधरी, धरान उपमहानगरपालिका 17 का 35 वर्षीय धीरोज निरौला, सुनसरी इनरुवा नगरपालिका 2 का 31 वर्षीय रोहित मेहता र धरान उपमहानगरपालिका 11 का 18 वर्षीय विनोद भट्टराईलाई प्रहरीले पक्राउ गरेको हो। यसअघि मंगलबार प्रहरीले झापा दमक नगरपालिका 1 का कुमाल चोकका 42 वर्षीय प्रवीण पोखरेल र सुनसरी हरिनगर गाउँपालिका 4 का 27 वर्षीय दीपक रामलाई पनि पक्राउ गरेको थियो। प्रहरीले उनीहरू सबैलाई धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विभिन्न वार्ड, ओपीडी, इमर्जेन्सी कक्ष, रेडियोलोजी विभाग र ल्याब कक्षबाट पक्राउ गरेको हो। पक्राउ परेका बिचौलियाहरूमध्ये पोखरेल र राम विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
दुवैलाई 10 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार पोखरेल र राम पनि बीपी प्रतिष्ठानको आकस्मिक इमर्जेन्सी भवन अगाडि उभिएर बिरामीका कुरुवालाई फकाइरहेको अवस्थामा नियन्त्रणमा लिएको हो। आज पक्राउ परेका 10 जनालाई भने इलाका प्रहरी कार्यालयमा राखिएको छ। लामो समयदेखि बीपी प्रतिष्ठानमा उपचारका लागि आउने बिरामीलाई सहयोग गर्ने विभिन्न बहानामा निजी अस्पताल जान प्रेरित गर्ने, अस्पतालमा त्यसबापत आर्थिक लाभ लिने तथा संगठित रूपमा बिचौलियाको गतिविधि सञ्चालन भइरहेको भन्ने जनगुनासो र गोप्य सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले पोखरेल र रामबाट विराटनगर स्थित आर्या न्युरो अस्पतालका 2 थान भिजिटिङ कार्ड, मोबाइल फोनमा विभिन्न सरकारी अस्पतालबाट बिरामीलाई दिएका प्रिस्क्रिप्सन तथा डिस्चार्ज कागजातका तस्बिरहरू, बिरामीहरूको नाम, उमेर, रोग लगायतका विवरण, अन्य व्यक्तिलाई पठाइएका सन्देश तथा विभिन्न एम्बुलेन्स चालकहरूको नाम र सम्पर्क नम्बर उल्लेख भएका कागजातका तस्बिरहरू समेत फेला पारेका थिए। बीपी प्रतिष्ठानमा कोशी प्रदेश र मध्य प्रदेशका विभिन्न जिल्लाबाट दैनिक 4000 बढी बिरामीहरू उपचारका लागि पुग्ने गर्दछन्। बिचौलियाहरूले उपचार गर्न आउने बिरामीहरूमध्ये कतिपयलाई प्रवेशद्वारमै र कतिपयलाई अस्पतालभित्र भौतारिरहेका बेला त्यहाँ उपचार राम्रो हुँदैन, मेसिन र चिकित्सक राम्रा छैनन्, उपचार भए पनि ढिलो हुन्छ, पालो आउँदैन, विराटनगर र बिर्तामोडका अस्पतालमा तत्काल उपचार हुन्छ जस्ता भ्रम छरेर झुक्याउने गरेका छन्। बिचौलियाहरूले अस्पतालमा उपचारका लागि आउने सर्वसाधारण र टाढा टाढाबाट आउने सोझा सिधा बिरामीहरूलाई निशाना बनाउने गरेका छन्। उनीहरूले बीपी प्रतिष्ठानका उपचारका लागि आएका बिरामी वा तिनका आफन्तलाई ललाई फकाई निजी अस्पताल, नर्सिङ होम वा डायग्नोस्टिक क्लिनिकतर्फ पठाएर कमिसन लिने गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका बिचौलियाहरू एक्लै नभएर संगठित गिरोहकै रूपमा सक्रिय रहेको अनुमान गरिएको छ। प्रतिष्ठान बाहिरका केही औषधि पसल, फार्मेसी, एम्बुलेन्स चालक, केही निजी अस्पतालका प्रतिनिधिहरूको समेत भित्री साँठगाँठ हुने आशंकामा प्रहरीले विस्तृत अनुसन्धान गरिरहेको छ। बीपी प्रतिष्ठानको इमर्जेन्सी कक्ष, जनरल ओपिडी, इन्टरनल मेडिसिन, मानसिक रोग, हाडजोर्नी, आँखा, चर्म, स्त्री तथा प्रसुति, बालरोग, श्वास प्रश्वास, कार्डियोलोजी, पेट तथा आन्द्रा र कलेजो, सर्जिकल, नाक कान घाँटी, फिजियोथेरापी, अङ्कोलोजी, न्युरो लगायत ओपिडी र रेडियोलोजीमा 50 जनाभन्दा बढी बिचौलिया लामो समयदेखि सक्रिय रहेको प्रतिष्ठानले बताएको छ। नेपालमा उत्पादन भएका चिकित्सकलाई देशमै टिकाउन नसक्ने अवस्थामा राज्य पुगेको सरकारी तथ्याङ्कले उजागर गरेको छ। नेपाल मेडिकल काउन्सिलको पछिल्लो तथ्याङ्कले चिकित्सक पलायन भयावह बन्दै गएको देखिएको छ। सन् 2025मा नेपालमा चिकित्सकीय अभ्यासका लागि लाइसेन्स लिने चिकित्सकभन्दा विदेश जान आवश्यक पर्ने असल चारित्रिक प्रमाणपत्र, गुड स्ट्यान्डिङ क्यारेक्टर सर्टिफिकेट लिने चिकित्सकको संख्या बढिरहेको तथ्याङ्कले देखाएको छ। चिकित्सा शिक्षा अध्ययन पूरा गरेपछि नेपाल मेडिकल काउन्सिलबाट प्रत्येक वर्ष करिब 2000 चिकित्सकले चिकित्सकीय दर्ता प्रमाणपत्र लाइसेन्स लिने गरेका छन्। तर गत वर्ष नेपालमै सेवा गर्ने उद्देश्यले लाइसेन्स लिने भन्दा विदेश जाने तयारीमा काउन्सिलबाट असल चारित्रिक प्रमाणपत्र लिने रहेका चिकित्सकको संख्या उल्लेख्य देखिएको छ। यसले नेपालमा चिकित्सक उत्पादन बढे पनि उनीहरूलाई देशमै टिकाउन राज्य पूर्ण रूपमा असफल भएको देखाएको छ। काउन्सिलका अनुसार सन् 2025मा 2122 जनाले चिकित्सकीय लाइसेन्स लिएका छन्। तर सोही अवधिमा विदेशमा अध्ययन वा रोजगारीका लागि आवश्यक पर्ने असल चारित्रिक प्रमाणपत्र 2681 जना चिकित्सकले लिएका छन्। अर्थात् लाइसेन्स लिने भन्दा विदेश जाने तयारी गरेका चिकित्सक 559 जना बढी छन्। चिकित्सा शिक्षामा वर्षेनी अरबौं रुपैयाँ लगानी गरी दक्ष जनशक्ति उत्पादन भइरहे पनि उनीहरूलाई आकर्षित गर्ने सेवा सुविधा, सुरक्षित कार्य वातावरण, वृत्ति विकासका अवसर र सम्मानजनक पारिश्रमिकको अभावका कारण चिकित्सकहरू ठूलो संख्यामा विदेश पलायन भइरहेका छन्। नेपाल मेडिकल काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेका अनुसार पछिल्ला 5 वर्षमा चिकित्सक पलायन निरन्तर उकालो लागेको छ। सन् 2020 यता 13,140 जनाले चिकित्सकीय लाइसेन्स लिए पनि तीमध्ये 11,068 जना चिकित्सकले विदेश जानका लागि असल चारित्रिक प्रमाणपत्र लिइसकेका छन्। नेपालमा दर्ता रहेका चिकित्सकले विदेशमा अध्ययन वा काम गर्नका लागि नेपाल मेडिकल काउन्सिलबाट गुड स्ट्यान्डिङ सर्टिफिकेट लिनुपर्छ। विदेशी नियामक निकायमा दर्ता हुन आवश्यक पर्ने गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएका सबै व्यक्ति विदेश नै जान्छन् भन्ने चाहिँ हुँदैन। काउन्सिल अधिकारीका अनुसार असल चारित्रिक प्रमाणपत्र लिएका मध्ये 70% बढी विदेश गएको अनुमान छ। काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासीहरू उजुरी लिएर राष्ट्रिय मानव अधिकार आयोग पुगेका छन्। आफूहरूको मानव अधिकार हनन भएको भन्दै उनीहरू आयोग पुगेका हुन्। विस्थापित भएपछिको अवस्था लिएर पनि उजुरी आएको छ। आयोग अध्यक्ष तप बहादुर मगरले जानकारी दिनुभएको छ। उहाँले प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा आयोगले यस्तो जानकारी दिएको बताउनु भएको हो। यो विषयमा पहिले पनि आयोगले सिफारिस गरेको उहाँले स्मरण गराउनुभयो। सुकुम्बासी हटाउन सक्छ, तर पहिले व्यवस्थापन गर्नुपर्छ भनेर आयोगले पहिले नै गरिसकेको छ, अध्यक्ष मगरले भन्नुभयो। तर अहिले पनि यस सम्बन्धी उजुरी आएको छ। सरकारले काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राखेको थियो। त्यहाँको अवस्थालाई लिएर समेत आयोगमा उजुरी आएको अध्यक्ष मगरले बताउनुभयो। आयोग सदस्य मिहिर ठाकुरले सिफारिस कार्यान्वयनको अवस्था कमजोर रहेको बताउनु भएको छ। आयोगका सिफारिस कार्यान्वयन हुँदैनन्। हामी आएपछि भएका सिफारिस एउटा पनि कार्यान्वयन भएको छैन। उहाँले भन्नुभयो, आयोगको सिफारिस कार्यान्वयन नहुँदा पनि समस्या भएको छ। 2081 असोज 11 र 12 गतेको अविरल वर्षापछि रोसी खोलामा आएको बाढीले क्षतिग्रस्त बनाएको बीपी राजमार्गमा यस वर्षको मनसुनमा सवारी साधनलाई पुरानै ट्र्याकबाट सञ्चालन गर्ने तयारी गरिएको छ। बाढीले क्षति पुर्याएपछि डाइभर्सन मार्फत यातायात सञ्चालन हुँदै आएकामा जोखिमयुक्त स्थानमा संरक्षण पर्खाल निर्माणको कामले गति लिएसँगै वर्षायामभर पुरानै स्थानबाट यातायात सञ्चालन गर्ने तयारी गरिएको हो। अहिले सामान्य वर्षा वा सानो बाढी आउँदा डाइभर्सनबाटै सडक प्रयोग गरिनेछ भने ठूलो बाढी आएर डाइभर्सन बगाएको खण्डमा साबिकै सडकबाट सवारी सञ्चालन गर्ने व्यवस्था मिलाइने सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख एवं सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो। विशेष गरी चौकी डाँडा घुमाउनेको आधा भाग, 400 बेसी, गिम्दी बेसी, बोक्सीकुना, कालढुङ्गा र पिप्ले लगायतका जोखिमयुक्त क्षेत्रमा आवश्यक संरचना निर्माण अन्तिम चरणमा पुगेको तथा चिउरीबास, डाला बेसी लगायतका स्थानमा धमाधम काम भइरहेको उहाँले बताउनु भएको छ। त्यस्तै राजमार्गको सिन्धुली खण्डको आँपघारी र नेपालथोक खण्डमा समेत पुरानै स्थानबाट सवारी चलाउन सकिने सडक विभागले जनाएको छ। बाढीले भकुण्डे बेसीदेखि नेपालथोकसम्मका करिब 29 किलोमिटर सडकमा ठूलो क्षति पुर्याएको थियो। त्यसयता पुनर्निर्माणका लागि विभिन्न खण्डमा विभाजन गरी ठेक्का मार्फत काम भइरहेको छ। सिनियर डिभिजनल इन्जिनियर योगेशका अनुसार काभ्रे पलाञ्चोकतर्फ 3वटा ठेक्का प्याकेज मार्फत पुनर्निर्माण भइरहेको छ भने जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहयोगमा बन्ने एक खण्डको काम वर्षायामपछि सुरु हुनेछ। 3वटा ठेक्का प्याकेज मार्फत भइरहेको काम हालसम्म 34% सकिएको छ। पहिचान गरिएका 10 जोखिमयुक्त स्थानमध्ये 7 स्थानमा सवारी सञ्चालन गर्न मिल्ने अवस्था बनिसकेको छ। योगेशले भन्नुभयो, वर्षा अघि साबिकको सडक मार्ग सञ्चालनका लागि आवश्यक पर्ने करिब 70% काम सम्पन्न भइसकेको छ भने बाँकी स्थानमा पनि तीव्र गतिमा काम भइरहेको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले धनुषाको राम जानकी मन्दिर लगायत बृहत्तर जनकपुर क्षेत्र अन्तर्गत रहेका गुठी जग्गाको संरक्षण तथा अतिक्रमण हटाउन 9 सदस्य कार्यान्वयन समिति गठन गरेको छ। मन्त्रालयले बृहत्तर जनकपुर क्षेत्र अन्तर्गत जनकपुर उपमहानगरपालिकाभित्र रहेका पोखरी, पोखरीका डिल, राम जानकी मन्दिर लगायत प्रमुख मठ मन्दिर तथा गुठी जग्गाको संरक्षण र व्यवस्थापनका लागि विगतमा तयार भएका प्रतिवेदनको कार्यान्वयनलाई तीव्रता दिन उक्त समिति गठन गरेको हो। गुठी संस्थान प्रधान कार्यालयका गुठी प्रशासक ध्रुव घिमिरेको संयोजकत्वमा समिति गठन गरिएको हो। समितिमा जिल्ला प्रशासन कार्यालय धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समिति धनुषाका जिल्ला समन्वय अधिकारी, भूमि व्यवस्थापन तथा अभिलेख विभागका निर्देशक, भूमि प्रशासन कार्यालय धनुषाका प्रमुख भूमि प्रशासन अधिकृत, नापी कार्यालय धनुषाका प्रमुख नापी अधिकृत, गुठी संस्थान शाखा कार्यालय धनुषाका कार्यालय प्रमुख लगायतका प्रतिनिधि सदस्य रहेका छन्। समितिलाई बृहत्तर जनकपुर क्षेत्र अन्तर्गत रहेका पोखरी, पोखरीका डिल, राम जानकी मन्दिर लगायत प्रमुख मठ मन्दिर र गुठी जग्गामा भएका अतिक्रमण हटाई संरक्षण तथा व्यवस्थापन गर्ने जिम्मेवारी दिएको मन्त्रालयले जनाएको छ। समितिले उच्चस्तरीय कार्यदलको प्रतिवेदन 2062 सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 को प्रतिवेदन तथा गुठी जग्गा सम्बन्धी अन्य प्रतिवेदनमा उल्लेख भएका कार्य कार्यान्वयन गर्नेछ। समितिको कार्यक्षेत्र अनुसार मन्दिर परिसर, पोखरी तथा पोखरीका डिलमा भएको अतिक्रमण रेखाङ्कन गरी सम्बन्धित व्यक्तिलाई 7 दिनभित्र स्वेच्छाले जग्गा खाली गर्न सूचना जारी गरिनेछ। त्यसैगरी अन्य गुठी जग्गा घर टहरा निर्माण गरी बसोबास गरिएको क्षेत्र रेखाङ्कन गरी सम्बन्धित व्यक्तिलाई 15 दिनभित्र अतिक्रमण हटाउन सूचना दिइनेछ। तोकिएको अवधिभित्र अतिक्रमण नहटाएमा स्थानीय प्रशासन तथा सम्बन्धित स्थानीय तहको समन्वयमा 15 दिनभित्र अतिक्रमण हटाउने व्यवस्था गरिएको छ। जेनजी आन्दोलनका सन्दर्भमा पञ्चदर्शी कानून बनाएर जिम्मेवार व्यक्तिलाई कारवाही गर्न सिफारिस गरेका बारे राष्ट्रिय मानवाधिकार आयोगले स्पष्टीकरण दिएको छ। मानवाधिकार आयोगले जेनजी आन्दोलनको सन्दर्भमा गरेको अध्ययन प्रतिवेदनमा पञ्चदर्शी कानून बनाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारवाही सिफारिस गरेको छ। जेनजी घटनाका बखत पदमा रहेका ओली र लेखकले मानवाधिकार उल्लङ्घनको कार्य गरेको ठहर गर्दै उनीहरूलाई पञ्चदर्शी कानून बनाएर कारवाही गर्न सरकारलाई सिफारिस गरेको थियो। मानवाधिकार उल्लङ्घन गरेको पुष्टि भएको हुँदा निजहरूलाई नेपालको संविधानको धारा 249 को उपधारा 2 ग बमोजिम गर्न आयोगले सरकारलाई पठाएको सिफारिसमा भनिएको छ। निजहरूलाई मानव अधिकार उल्लङ्घनको विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेको कुनै पनि कानूनमा नदेखिँदा मानवता र मानव अधिकारको कसुरमा पञ्चदर्शीय कानून बनाएर पनि सजाय गर्न सकिन्छ भनी सर्वोच्च अदालतबाट अधिवक्ता माधव बस्नेत, त्यसैगरी नेपाल सरकार समेत नेपाल कानून प 2072 अङ्क नम्बर 9 नि न 90 5 10 मुद्दामा सिद्धान्त प्रतिपादन भइसकेको हुँदा निजहरूलाई कारवाही र सजाय गर्न नयाँ कानून निर्माण गर्नुपर्ने देखिन आयो भनिएको छ। यसबारे नेपाल बार एसोसिएसन लगायतले प्रश्न उठाउँदै आएका छन्। यस सम्बन्धमा आयोगका पदाधिकारीले प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा स्पष्टीकरण दिएका हुन्। अब विदेशको प्रसङ्ग। अमेरिका र इरानबीच भएको अस्थायी युद्धविराम सम्झौता पूर्ण रूपमा भङ्ग भएको छ। इरानका सर्वोच्च नेता अयतोल्लाह अली खामेनीको अन्त्येष्टिका क्रममा देशचोकमा डुबेकै बेला दुई देशबीचको युद्धविराम अन्त्य भएको घोषणा गरिएको हो। यस घटनाले मध्यपूर्वमा पुनः भीषण सैन्य टकरावको खतरा बढाएको छ। गत फेब्रुअरी 28मा इजरायल र अमेरिकाको संयुक्त हवाई आक्रमणमा इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी र उनकी 14 महिनाकी नातिनी जारा सहित परिवारका 5 सदस्यको मृत्यु भएको थियो। यसबीचमा युद्धविराम अन्त्यको औपचारिक घोषणा गरिएको छ। खामेनीको अन्त्येष्टिकै दिन ट्रम्पले इरानसँगको युद्धविराम अन्त्य भएको घोषणा गर्नुभएको छ। दुई देशबीच हालै भएका श्रृङ्खलाबद्ध आक्रमण र प्रतिआक्रमणपछि राष्ट्रपति ट्रम्पले अमेरिका इरान युद्धविराम अन्त्य भएको भन्दै औपचारिक घोषणा गर्नुभएको हो। नेटो शिखर सम्मेलनका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रपति ट्रम्प इरानी नेतृत्वप्रति निकै आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ। उहाँले इरानसँग अब कुनै पनि संवादको औचित्य नरहेको दावी गर्नुभएको छ। इरानी नेतृत्वलाई मानसिक रूपमा बिरामीको संज्ञा दिँदै ट्रम्पले भन्नुभयो, म अब उनीहरूसँग कुनै पनि कुराकानी गर्न चाहन्न। उनीहरूसँग कुरा गर्नु समयको बर्बादी मात्र हो। उनीहरू झुट बोल्छन्। वार्ताको टेबलमा फर्कने वा नफर्कने कुरा तेहरानमै निर्भर रहने स्पष्ट पार्दै ट्रम्पले इरानसँग परमाणु हतियार हुन नहुने कुरामा सबै सहमत रहेको दोहोर्याउनुभयो। अब विश्वकपको प्रसङ्ग। फिफा विश्वकप 2026 को उपाधि रक्षा गर्ने तयारी गरिरहेका बेला अर्जेन्टिना फुटबल संघ एएफए माथि अमेरिकाको संघीय अनुसन्धान ब्युरो एफबीआईले अनुसन्धान सुरु गरेको छ। अर्जेन्टिनी दैनिक ला नासियोनको अनुसन्धानात्मक रिपोर्ट अनुसार एफबीआईले अमेरिकाभित्र एएफपीको व्यावसायिक तथा प्रायोजन सम्बन्धी आर्थिक कारोबारमाथि प्रारम्भिक अनुसन्धान थालेको हो। अनुसन्धानमा वित्तीय ठगी, कर छली तथा सम्पत्ति शुद्धिकरणको आशंकालाई केन्द्रमा राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रिपोर्टका अनुसार वासिङटन डिसी र मियामीका संघीय अभियोजनसँग मिलेर एफबीआईले एएफएका अन्तर्राष्ट्रिय प्रायोजन तथा व्यावसायिक सम्झौताबाट प्राप्त सयौं मिलियन डलर अमेरिकी वित्तीय प्रणाली मार्फत कसरी स्थानान्तरण गरियो भन्ने विषयको अनुसन्धान गरिरहेको छ। अनुसन्धानको मुख्य केन्द्रमा फ्लोरिडामा दर्ता भएको टुर प्रो एन्टर LLC नामक कम्पनी रहेको छ। एफए को विदेश स्थित मार्केटिङ, आम्दानी र वित्तीय दायित्व व्यवस्थापनका लागि उक्त कम्पनीलाई नियुक्त गरिएको थियो। र फिफा विश्वकप 2026 अन्तर्गत हिजो कुनै पनि खेल भएनन्। राउन्ड अफ 16 का सबै प्रतिस्पर्धा सम्पन्न भएपछि आयोजकले टोलीहरूलाई विश्राम, पुनः तयारी र यात्रा व्यवस्थापनका लागि एक दिनको अन्तराल दिएको हो। अब विश्वकप थप रोमाञ्चक चरणमा प्रवेश गर्दैछ। प्रतियोगिताको क्वार्टर फाइनल चरणको पहिलो खेलमा बलियो दावेदार फ्रान्स र अफ्रिकी शक्ति मोरक्को आम्ने सामने हुनेछन्। दुवै टोली उत्कृष्ट लयमा रहेकाले यो खेल विश्वभरका फुटबल समर्थकका लागि निकै प्रतीक्षित बनेको छ। फ्रान्स लगातार दोस्रो पटक विश्वकप उपाधि जित्ने लक्ष्यका साथ मैदानमा उत्रिनेछ भने मोरक्को अर्को ऐतिहासिक सफलता हासिल गर्दै सेमिफाइनल यात्रा तय गर्ने योजनामा हुनेछ। सन् 2022 को विश्वकप सेमिफाइनलमा फ्रान्ससँग पराजित भएको मोरक्को यसपटक भने त्यसको बदला लिने लक्ष्यमा हुनेछ। क्वार्टर फाइनलमा पुगेसँगै प्रत्येक खेल गर या मरको अवस्थामा पुगेको छ। अब पराजित हुने टोलीको विश्वकप यात्रा समाप्त हुनेछ भने विजेता टोली सेमिफाइनलमा स्थान बनाउनेछ। त्यसैले फ्रान्स र मोरक्को बीचको भिडन्तलाई यस विश्वकपकै सबैभन्दा रोमाञ्चक खेलमध्ये एकका रूपमा हेरिएको छ। हवस् त दर्शकवृन्द, यी हुन् आज असार 25 गते बिहिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त दर्शकवृन्द, भरे पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।